बिचरी, हेर त, कलिलै उमेरमा बुढासँग बिहे गराइदियो। अहिले बैसपलाउने उमेरमा पोइ गुमाउनु पर्यो। के गर्नु, समयले मानेको रीति हामीले पनि मान्नै पर्यो। बिचरी अब सती जाने त होला, सती जाने त होला।
विगतको समयमा हाम्रो नेपाली समाजमा हाम्रा छोरीचेलीलाई को कस्तोसँग बिहे गराउँथे, हेरौँ।
हो, आफ्नो घरको इज्जत बचाउनको लागि त बिहे गराइदिएर पठाइदिएकै ठिक हो।
मम्मी, कस्तो बिहेको कुरा गर्नुभएको रहेछ?
त कुकुर्नी बल्ल आइस, तेरै बिहेको कुरा गरेको। त नकचरी, त्यो दलितसँग मन डुलाएर घरको इज्जत फालिस्, होइन?
नाइ, म बिहे गर्दिनँ। मलाई मेरो नृत्य कलाको लक्ष्यमा अझै अगाडि बढ्न मन छ। मलाई मेरो साथीहरूले पर्खिरहेछन्, म गएको।
ओइ छोरी! हे भगवान, के गरेर सम्हाल्ने होला यस्तालाई?
ऊ रोजिना नि आइन्।
रोजिना, किन ढिलो आएको?
धेरै निराश देख्छौ, घरमा केही भयो र? केही भएको छैन। यो कुरा छाडिदेऊ न। बरु नृत्य प्रतियोगिताको बारेमा सोचौँ।
अका पहिलोचोटि आफ्नो कला र संस्कृति देखाउन पाएको छ। यस्तो ठुलो अवसर फेरि फेरि आउँदैन नि, होइन र?
हो नि।
पतिको चितामा पत्नी पनि जिउँदै जल्नुपर्ने कुप्रथा सती प्रथाको अन्त्य भए पनि अझै हाम्रो समाजमा छुवाछुत प्रथा, छाउपडी प्रथा जस्ता धेरै कुप्रथाहरू रहेका छन्। अब सती प्रथालाई राजा चन्द्र शमशेरले अन्त्य गरे जस्तै सबै कुप्रथाको अन्त्य गर्न हाम्रो देशमा अर्को व्यक्तित्व चाहिएको छ। जात धर्म भनेर फरक नछुट्याउँ, मान्छेलाई मान्छेको दर्जा दियौँ।